टेलिभिजनको पर्दामा कार्यक्रम पञ्चामृतको पर्खाइमा बस्नुहुने सम्पूर्ण आदरणीय, पूजनीय, ढोगनीय, माननीय, सम्माननीय सम्पूर्णमा नमस्कार। म कार्यक्रम प्रस्तोता जीवनराज दाहालको कार्यक्रम पञ्चामृतलाई तपाईँले हरेक शुक्रबार साँझ यसै समयमा ओमकार टेलिभिजनको पर्दामा हेर्दै आइरहनु भएको छ। बर्दिवास विशेष पञ्चामृत कार्यक्रममा हामी समाजमा महत्त्वपूर्ण योगदान पुर्याउने पात्रहरूसँगको कुराकानी गर्ने गर्दछौँ। कार्यक्रम पञ्चामृतको आजको अङ्कमा द आर्ट अफ लिभिङ नेपालको प्रशिक्षक पवन नेपाल हामीसँग पञ्चामृतको अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। कार्यक्रम पञ्चामृतमा तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद जीवनजी।
थोरै अलिकति आफ्नो व्यक्तिगत जीवनको बारेमा जानकारी गराइदिनुहोस् न। तपाईँको जन्म, परिवार, वैवाहिक अवस्था, शिक्षा, होइन?
अब आफ्नो बारेमा कुरा गर्दाखेरि म महोत्तरी बर्दिवासमा यो शरीरले जन्म लियो।
हजुर हजुर।
अनि चेरू माविबाट, पञ्चधुरा माविबाट मैले आफ्नो स्कुलिङ सकेँ। बर्दिवासमै नवक्षितिजबाट मैले आफ्नो प्लस टूसम्मको पढाइ सकेर मैले ब्याचलर मास्टर काठमाडौँबाट सकेँ।
हजुर।
अनि फेरि म लामो समय आर्ट अफ लिभिङमा आबद्ध भएर लगभग 20 वर्षदेखि सेवा गरिरहेको छु।
हजुर हजुर।
र यही आध्यात्मिक यात्रा गर्ने क्रममा फेरि अहिले एकाडेमिकली म फेरि स्टडीको लागि भारत लगभग 4.5 वर्ष बसेर फेरि दुई सब्जेक्टमा मास्टर सकेर म फेरि फर्केको छु र यो यात्रा चलिरहेको छ।
हजुर।
अहिले आध्यात्मिक चेतनालाई, यो जीवन जिउने कलालाई, ध्यानलाई, साधनालाई घर घरमा पुर्याउने र हराएको मुस्कानलाई फेरि फिर्ता लिएर आउने यसमा व्यस्त छौँ।
हजुर हजुर हजुर, एकदम हजुर। पवन नेपालको जीवनलाई नजिकबाट मैले निहाल्दा तीनवटा चरणहरू पाएँ। पहिला तपाईँ चेरुमा रहेको पञ्चधुरा माध्यमिक विद्यालयमा अध्ययन गर्दाखेरि उत्कृष्ट छात्र हुनुहुन्थ्यो। स्कुल फर्स्ट पनि तपाईँले गर्नुभएको थियो र आफूसँगैका साथीहरूलाई पढाउनुहुन्थ्यो लिजर घन्टीमा, र कहिलेकाहीँ लिजर घन्टीमा सानो कक्षा हामीलाई पनि आएर पढाउनुहुन्थ्यो कि मैले त्यतिखेर पनि तपाईँको क्लास गरेको छु, होइन? पछि काठमाडौँ गइसकेपछि तपाईँले चाहिँ नाचघरमा नाटक पनि सिक्नुभयो र नाटकको कलाकार भएर पनि तपाईँले केही नाटकहरू, केही फिल्ममा अभिनय पनि गर्नुभएको छ, होइन? र दुई दशक यता, 22 वर्ष यता तपाईँ फेरि द आर्ट अफ लिभिङ नेपालको प्रशिक्षक भएर धेरैले आफूले जानेको ज्ञान बाँडिरहनु भएको छ। आफ्नो जीवनको यो तीनवटा चरणहरूलाई कसरी व्याख्या गर्नुहुन्छ?
हामी वास्तवमा यो जीवनलाई कसरी बाँच्छौँ भन्ने कुरा प्रिडिटरमाइन्ड नहुने रहेछ।
हजुर हजुर।
अब हामी के को लागि जन्मेको हो भनेर थाहा पाउनलाई नै अलिकति लामो समय लाग्ने रहेछ यसमा।
हजुर हजुर।
अब तर पनि एक चिज चाहिँ अहिले हजुरले भनिरहँदाखेरि स्कुल हुँदादेखि नै एउटा बानी चाहिँ के रहेछ भने जे गरेको त्यसमा चाहिँ खुब 100% दिएर मस्तसँग त्यसलाई आनन्दका साथ गर्ने आदत त्यतिखेरदेखि लागेको रहेछ।
हजुर हजुर।
जसले गर्दा जुन फिल्डमा अगाडि यात्राहरू बढे ती फिल्डको केही हदसम्म सफलता हासिल गरियो।
हजुर हजुर।
अध्ययनको क्षेत्रमा पनि राम्रो छ अहिलेसम्मकै स्थिति, जहाँ पढ्न सुरु गरियो त्यो ठाउँमा आफ्नो पढाइको स्थिति राम्रो छ।
हजुर।
केही समय थिएटर गर्ने मौका पाइयो राष्ट्रिय नाचघरमा। मेरा गुरुहरूले जुन ज्ञान दिनुभएको थियो त्यसले मलाई अहिले पनि जीवन बाँच्नलाई कतै न कतै मद्दत गरिराखेको छ, होइन?
हजुर हजुर।
अनि राष्ट्रिय नाचघरमा 6 महिना अभिनय मात्रै नभएर 6 महिना क्लासिकल नृत्य पनि सिक्ने सौभाग्य पाइयो, होइन?
हजुर हजुर।
सो एक वर्ष मैले त्यहाँ आफ्नो जीवनको समय व्यतीत गरिरहँदा धेरै कुरा सिकेको छु। कैयौँ समकालीन साथीहरू आज नेपालका इस्टाब्लिस्ड कलाकार भएर देशमा उहाँहरूले सेवा गरिरहनु भएको छ।
हजुर।
र मेरो चाहिँ यात्रा बच्चैदेखि अलिकति आध्यात्मिक स्वभाव भएको हुनाले म विभिन्न ठाउँमा ध्यान साधना कहिले कता कहिले कता अलिअलि अलिअलि सिक्दै जाने क्रममा जब आर्ट अफ लिभिङमा आएर मेरो यात्रा जोडियो, त्यसपछि चाहिँ जीवनको एक खोज चाहिँ सकिएर अब यो खोजको गहिराईतिर चाहिँ यात्रा बढ्न सुरु गर्यो पुरै।
हजुर हजुर।
अनि जुन खुसी, जुन आनन्द, जुन एक किसिमको पूर्णता, भित्र तृप्तिको महसुस भएपछि चाहिँ होइन, अब मैले यही ज्ञान चाहिँ समाजमा, यही ज्ञान चाहिँ देशभरि हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई बाँड्नुपर्छ भनेर यसरी लागिरहँदाखेरि अहिले हजुरले रिमाइन्ड गराउनु जीवनका 3 चरण, म पनि यसो सोच्दैछु 3 चरण 4 चरण कति पार गरिएछ, तर रमाइलो र आनन्द छ।
हजुर। हजुर हजुर। हजुर। तपाईँ नाचघरमा अभिनय सिक्दा वीरेन्द्र हमाल, प्रभाकर देव शर्मासँग सिक्नु भएको थियो र पछि तपाईँले नाटक त्यहाँ गर्नुभयो।
केही नाटक त मैले प्रत्यक्ष रूपमा त्यहाँ होइन दर्शक भएर हेर्ने मौका पनि पाएको थिएँ। जस्तो त्यो लिड रोल त्यहाँ तपाईँले अभिनय गरिरहँदा होइन गडगडाहट ताली त्यतिखेर होइन धेरैले मुक्त कण्ठले तपाईँको अभिनयको प्रशंसा पनि गर्नुभएको छ, कुशल कलाकार भनेर धेरैले भन्नु पनि हुन्थ्यो। त्यो मैले जोड्न खोजेको यहाँनिर, किन चाहिँ त्यसलाई निरन्तरता दिनु भएन हजुरले भनेर।
त्यतिखेरको समयमा चाहिँ मसँग यति धेरै कार्यव्यस्तता भयो, म त्यो फेजमा अलरेडी आर्ट अफ लिभिङ अर्गनाइजेसनसँग पनि आबद्ध थिएँ।
हजुर।
म त्यतिखेर टिचिङ सुरु गरिसकेको थिएँ, त्यही भएर आर्ट अफ लिभिङका प्रोग्रामहरू पनि धेरै हुन्थे।
ए हजुर।
अनि सँगसँगै म बिजनेस फिल्डमा थिएँ, म व्यापार क्षेत्रमा पनि थिएँ, अनि मेरो फेरि कलेज लाइफ पनि थियो।
हजुर हजुर।
एकदमै टाइट सेड्युलको बावजुद त्यो एक किसिमको रमाइलो हुँदा हुँदै पनि म यो क्षेत्रमा पनि केही योगदान गर्छु भन्ने हुँदा हुँदै पनि मैले त्यतिखेर आफ्नो त्यो प्रिसियस टाइम चाहिँ त्यहाँ अझै लगानी गर्न पाइनँ।
एकदम। हजुर हजुर।
अब दुःख र गुनासो चाहिँ छैन, तर त्यो फिल्डमा भएको भए पनि पक्कै पनि राम्रो सेवा गरिन्थ्यो कलाकार बनेर पनि।
हजुर हजुर।
तर सायद म यो लाइफ चाहिँ यो कर्मको लागि थिएँ होला, त्यही भएर म बढी यतापट्टि डेडिकेटेड
हजुर, मैले अलिकति तपाईँलाई त्यो पुराना कुराहरू सम्झाउन खोजिरहेको छु है।
हो नि एकदम हो।
सत्य घटनामा आधारित मैना सुनुवारको जीवनमा आधारित मैना सिनेमामा पनि तपाईँले जीवन्त अभिनय गर्नुभएको छ, हेर्दा वास्तविक लाग्छ। र कुन कुन सिनेमामा अभिनय गर्नुभयो, कतिवटा नाटक जति गरियो होला यसो सम्झिँदा?
नै मैले अब अहिले त ठ्याक्कै यो भन्न सक्दिनँ। मैले मुभीमा धेरै हामीले काम गर्न पाएनौँ।
हजुर हजुर।
थिएटरमा हाम्रो आरम्भ एउटा थिएटर ग्रुप भनेर थियो, अनि वीरेन्द्र गुरुले एकदम साथमा लिएर हरेक नाटकहरू, सडक नाटकहरू, राष्ट्रिय नाचघरमा मञ्चन हुने नाटकहरूमा उहाँले काम गराउनुहुन्थ्यो।
हजुर। हो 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 हो।
र हामी नाटक हेर्नलाई र सिक्नलाई भनेर त्यतिखेर हामी सुनिल पोखरेल गुरुको थिएटरमा जान्थ्यौँ पुरानो बानेश्वरमा हुँदाखेरि। र यो क्षेत्रमा केही गरौँला र गर्ने त्यो सपना हुँदा हुँदै पनि ती कैयौँ बाध्यता र परिस्थितिहरूले त्यो फेज फेरि त्यहीँ छोडेर म युटर्न भयो लाइफ एक हिसाबले।
हजुर हजुर।
त्यही भएर त्यति धेरै चाहिँ काम गर्न पाइएन।
हजुर, द आर्ट अफ लिभिङ नेपालमा चाहिँ कसरी जोडिनु भयो तपाईँ, सुरुवात कसरी भयो?
जसरी अरू व्यक्तिहरूको ध्यान साधनामा यात्रा सुरु हुन्छ, त्यसै गरी मलाई आफ्नो एकदम अभिन्न मित्रले हजुर एकदम इन्ट्रेस्टेड हुनुहुन्छ अध्यात्ममा, एकचोटि गएर हेर्नुभयो, एकचोटि प्रोग्राम गर्नुभयो भने हजुरलाई साह्रै आनन्द आउँछ त्यहाँ भन्नुभयो।
हो हो। हजुर हजुर।
हुन्छ गएर हेरौँ न त, त्यो जिज्ञासु स्वभाव थियो, जहाँ जे राम्रो भेटिन्छ त्यो गरौँ न त, बुझौँ न त भन्ने स्वभाव भएको हुनाले गएर हेरियो, अनुभव गरियो।
हजुर।
6 दिनको प्रोग्राम गरिसक्दाखेरि साँच्चै नै त्यो भित्रबाट त्यो आहा महसुस भयो, ओहो यसको त अझै गहिराइमा जान पाए हुन्थ्यो। जुन एक किसिमको भित्रको खोज थियो, त्यो खोजले चाहिँ बाटो पाए जस्तो, दिशा पाए जस्तो, एउटा
एकदम।
कतै न कतै उज्यालो मार्ग देखे जस्तो भएपछि अनि त्यसमै खोज यात्रा सुरु भएर अनि अहिलेसम्म अब यो अनवरत चलि नै राखेको छ।
हजुर, मैले चाहिँ हजुरलाई 61-62 सालतिरको कुरो हो, 61-62 सालतिर डाक्टर योगी विकासानन्दको कार्यक्रममा पनि तपाईँलाई मैले चाहिँ पछाडि बसेर योग ध्यान सिकिरहेको गरिरहेको त्यहाँ त्यतिखेर देख्थेँ टेलिभिजनको मार्फत होइन। त्यतिखेर खुसी लाग्थ्यो होइन, हाम्रो दाइ यसरी चाहिँ टिभीमा देखिँदै हुनुहुन्छ भनेर चाहिँ खुसी लाग्थ्यो होइन। त्यतिखेरदेखि मैले चाहिँ वाच गरेको थिएँ हजुरलाई, 61-62 सालतिरको कुरो हो।
विकासानन्द गुरु मेरो अध्यात्म क्षेत्रको पहिलो स्पिरिचुअल गुरु हुनुहुन्छ, मनोक्रान्ति संस्थाका संस्थापक।
हजुर हजुर।
उहाँ गुरुलाई मेरो हर क्षण हर पल उहाँसँग म नतमस्तक हुन्छु, जसले मलाई अध्यात्ममा पहिलो पाइला डोराउनु भएको गुरुजी हो। र उहाँले पनि अहिले पनि नेपालमा यति ठुलो अभियानहरू चलाइरहनु भएको छ, उहाँहरूको काम चलिरहेको छ। र उहाँकै इन्सपिरेसनले, उहाँकै प्रेरणाले, उहाँकै चेलाहरू आज विभिन्न अर्गनाइजेसनलाई अझै यही आध्यात्मिक ज्ञान फैलाउने सौभाग्य हामीले पाएका छौँ।
हजुर हजुर।
गुरुप्रति हजुरले रिमाइन्ड गराइदिनु भयो, एकदमै म विकासानन्द गुरुप्रति, माताजीप्रति पनि एकदमै कृतज्ञ छु।
प्रशिक्षक बन्ने प्रक्रियामा कस्ता कस्ता चुनौतीहरू सामना गर्नु पर्यो हजुरले?
विशेष गरी आर्ट अफ लिभिङमा एकदम सजिलो गरी हामी अगाडि बढ्न सक्छौँ यात्रा।
हजुर
बेसिक कोर्सहरू जुन स्टार्टिङ लेभलका कोर्सहरू गरिसकेपछि, केही वर्षका साधनाहरू, केही समय सेवा गरिसकेपछि र आफूलाई यो ज्ञान म पनि फैलाउँछु है भन्ने इच्छा भयो भने प्रशिक्षक हामी जो कोही पनि बन्न सक्छौँ। केही केही एजुकेसनका क्राइटेरियाहरू छन्, केही केही अनुभवका कुराहरू छन्, केही केही सेवा गरेका कुराहरू हुनुपर्छ र भित्रबाट चाहिँ म यो सेवा चाहिँ निस्वार्थ भावले बाँड्छु भन्ने व्यक्तिलाई उहाँलाई प्रशिक्षक बनाउने विभिन्न चरणहरू छन्, बनाउन सकिन्छ एकदमै।
हजुर हजुर। हजुर, जसलाई आर्ट अफ लिभिङको बारेमा ज्ञान नै छैन त्यस्तो व्यक्तिलाई छोटकरीमा कसरी सम्झाउनुहुन्छ?
नामै कति सुन्दर छ हैन, जीवन जिउने कला, द आर्ट अफ लिभिङ।
हजुर, कला। हजुर
हरेक व्यक्तिले यो धरतीमा जन्म लिइसकेपछि हामी कतै न कतै आफ्नो तरिकाले जीवन बाँचिरहेकै हुन्छौँ। जनावर पनि आफ्नो जीवन बाँचिरहेको छ, हाम्रा जति पनि प्राणीहरू छन् यो धरतीमा सबले जीवन बाँचिरहेका छन्। तर जीवन जिउने कला चाहिँ के हो त भन्दा यो जीवनलाई अझै खुसी भएर, अझै स्वस्थ भएर, अझै आनन्दित भएर, अझै हर क्षणलाई उत्सव बनाएर कसरी जिउन सकिन्छ त? त्यसको लागि सर्टेन थोरै प्रशिक्षणहरू छन्, थोरै ट्रेनिङहरू छन्, जसको माध्यमबाट हामी माइन्डलाई पनि ट्रेन गर्छौँ र श्वास प्रश्वासको हेल्प लिएर र स्पिरिचुअल नलेज, हाम्रा जति पनि पूर्वीय दर्शनहरूको सहारा लिएर परम पूज्य गुरुदेव श्री श्री रविशङ्करजीले यस्तो राम्रो प्याकेजहरू बनाउनु भएको छ, जहाँ चाहिँ 60 भन्दा बढी प्रकारका फर्मल ट्रेनिङ प्रोग्रामहरू छन् जसले हाम्रो व्यक्तित्वमा निखार लिएर आउँछ।
हजुर, एकदम एकदम।
त्यो व्यक्तित्व निखार्ने प्रोग्रामहरूले चाहिँ सानो बच्चादेखि लिएर वृद्ध आमा बुवाहरू या एउटा हरेक दिन दैनिकी गुजारा गर्नको लागि लेबर गर्नुपर्ने, मेहनत गर्नुपर्ने व्यक्तिहरूलाई लिएर जेलमा या रिह्याबमा बसेका व्यक्तिहरूको लागि या कर्पोरेट हाउस चलाएर बस्नुभएका व्यक्तिहरू या पोलिटिसियनहरू या लिडरहरू, नेताहरू सबलाई हुने गरी यति धेरै प्रोग्रामहरू बनाइदिनु भएको छ, जसको अल्टिमेट उद्देश्य चाहिँ तनावमुक्त मन, रोगमुक्त शरीर र अपराधमुक्त समाजको परिकल्पना गर्ने। यो संस्थामा हजुर हामी जो पनि जोडिएर जीवनको आनन्द, खुसी र मस्त लुट्न सक्छौँ।
नेपाल जस्तो देशमा यसको प्रभाव चाहिँ कस्तो छ?
जीवन चाहिँ यदि हजुरले निहालिरहनु भएको छ भने यति धेरै डिमान्ड छ, हामी पुग्न सकिरहेको छैनौँ।
हजुर, हो,
जस्तो म बिचबिचमा इन्डिया बसिरहँदा पनि छुट्टीमा आउँदाखेरि पनि कहिले पनि त्यो छुट्टी म अब रेस्ट गरेर बिताउँछु भनेर मिल्दैन थियो, प्रोग्रामको डिमान्ड हुन्थ्यो, कार्यक्रम गर्थ्यौँ।
हजुर हजुर
अहिले म पढाइ सकेर फर्किरहँदा फर्किएर आएपछि अब लगभग कुनै हप्ता खाली छैन, आएदेखि कन्टिन्यू यसैमा छौँ। अब वैशाखसम्म कन्टिन्यू अलरेडी प्याक छ, अब त्यो वैशाख पुगिसक्दा अर्को कार्तिकसम्मको सेड्युल प्याक हुन्छ।
हजुर हजुर,
म लगभग 18 वर्ष त मैले फुल टाइम नै सेवा गरेँ पूर्ण रूपले, हर दिन प्रोग्रामै प्रोग्राम भनेको हर व्यक्तिले यो ज्ञानलाई कुरेर बस्नु भएको छ।
एकदमै।
अनि जहाँ पुग्छौँ त्यहाँ त्यो उमङ्ग, त्यो खुसी हजुरले अहिले बर्दिवासलाई हेरेर पनि अनुमान लगाउन सक्नुहुन्छ।
एकदम एकदम,
हामी यो ज्ञान लिएर जहाँ पुग्छौँ त्यहाँ यही स्वभावमा व्यक्तिहरूले यही नेचरमा welcome गर्नुहुन्छ, यसरी नै प्रेम गर्नुहुन्छ, यसरी नै संस्थालाई पनि प्रेम, गुरुलाई प्रेम, हामीलाई प्रेम, प्रोग्रामलाई प्रेम।
हजुर हजुर
र सानो बच्चादेखि, अब म पनि कति भाग्यमानी छु भने गुरुदेवले नन्हे मुन्ने 5 वर्षदेखिको बच्चादेखि लिएर जुनसुकै उमेर समूहलाई हुने कयौँ प्रकारका ट्रेनिङहरूको प्रशिक्षक बनाइदिनु भएको छ।
हजुर हजुर,
आर्ट अफ लिभिङमा लगभग 60 प्रकारका ट्रेनिङहरू भइरहँदा 29 प्रकारको ट्रेनिङ त म स्वयंले नै कन्डक्ट गर्ने मलाई त्यो दक्षता, योग्यता र सर्टिफिकेसन गुरुदेवले दिनुभएको छ। यसरी हेरिरहँदा नेपालमा जति यसको डिमान्ड छ त्यति अझै पुर्याउन सकिएको छैन। त्यही भएर हामीलाई धेरै प्रशिक्षकहरूको खाँचो छ, धेरै ट्रेनरहरूको खाँचो छ र यो खुसी बाँड्ने अभियन्ताहरूको खाँचो छ, हाम्रो जीवनजी जस्तो डाइनामिक युथहरूको खाँचो छ।
एकदम एकदम एकदमै, हजुर हजुर। नेपाली समुदायको समस्यालाई कतिको सम्बोधन गर्न सकिरहेको छ जस्तो लाग्छ आर्ट अफ लिभिङ नेपालले?
यदि हर समाजमा आर्ट अफ लिभिङ पुग्ने हो भने, यदि हर सोसाइटीमा, हर घरमा आर्ट अफ लिभिङ पुग्ने हो भने हाम्रो शारीरिक, मानसिक, भावनात्मक, सामाजिक र आध्यात्मिक डाइमेन्सनको जुनसुकै प्रकारको प्रब्लम होस्, त्यो प्रब्लमलाई समाधान गर्नको लागि अत्यन्तै प्रभावकारी प्रोग्रामहरू र यो संस्थाको कार्यहरू छन्, क्रियाकलापहरू छन्।
हजुर हजुर,
टिचिङ मात्रै नभएर सेवा पनि यो संस्थाको प्रमुख एउटा काम हो।
एकदम
हामी साधना, सेवा र सत्सङ्ग यो तीनको कम्बिनेसनमा बढिरहेका हुन्छौँ।
एकदम,
र जीवनजी, हामी यो हजुरको प्रसिद्ध टेलिभिजनको माध्यमबाट हामी सबलाई के भन्दैछौँ भने हाम्रो अस्तित्वमा जुन शरीर, श्वास, मन, बुद्धि, चित्त, अहङ्कार, आत्मा, यो 7 लेयर मिलेर जुन हामी मानव बनेका छौँ, यो सातै लेयर जबसम्म यो बिचमा एउटा हार्मोनी हुँदैन, जबसम्म यो सातै लेयर स्वस्थ हुँदैन, तबसम्म हामी खुसी, आनन्द र स्वस्थ हुन सक्दैनौँ।
र आर्ट अफ लिभिङको ब्युटी भनेको त्यो सातै लेयरलाई हार्मोनाइज गर्न मद्दत गर्छ, लयबद्ध गर्न मद्दत गर्छ, स्वस्थ राख्न मद्दत गर्छ। यहाँ शारीरिक रूपले मात्रै स्वस्थ हुँदैनौँ, यहाँ जोडिएको व्यक्ति मानसिक रूपले पनि भावनात्मक रूपले पनि स्वस्थ हुन्छौँ।
एउटा टेलिभिजन कार्यक्रममा हजुरको अन्तर्वार्ता हेरिरहँदा त्यहाँ तपाईँले नमस्कार र जय गुरुदेवको अर्थलाई कस्तो मजाले चाहिँ परिभाषा गरिदिनु भएको थियो कि त्यो कुरालाई यहाँ पनि सेयर गरिदिनु न। यो नमस्कारको अर्थ के रहेछ होइन, अनि हामी जय गुरुदेव भन्छौँ, त्यो जय गुरुदेवको वास्तविक अर्थ के रहेछ?
विशेष गरी हेर्नु है, अब हामी जब एकअर्कालाई भेट्छौँ,
हजुर।
केही न केही सम्मान स्वरूप रेस्पेक्ट देखाउनलाई एउटा आदरार्थी केही न केही सिम्बल युज गर्छौँ। अनि साधारणतया हाम्रो हात त यसरी गइ नै हाल्छ।
हजुर हजुर।
अब हातले अलरेडी नमस्कार गरि नै सकेको छ होइन।
हजुर हजुर।
अब हाम्रा जुन ज्ञानेन्द्रियहरू छन् या कर्मेन्द्रियहरू छन्, इन्द्रियहरू प्रयोग गरिसक्यौँ, एउटा इन्द्रियले नमस्कार भनिसक्यो भने अब शब्दमा पनि नमस्कार भनिरहनु परेन।
हजुर हजुर हजुर। हजुर हजुर।
त्यो ठाउँमा हामीले जय गुरुदेव भन्न सक्यौँ।
हजुर।
अब जय गुरुदेव भनेको चाहिँ जय भनेको चाहिँ विजय अर्थ हेऱ्यौँ भने, गुरु भनेको कहिले पनि व्यक्ति हुँदैन, गुरु भनेको तत्त्व हो, ऊर्जा हो, एनर्जी हो।
हजुर।
अनि देव भनेको पनि एनर्जी, एकदम खुसीको एनर्जी, आनन्दको एनर्जी, मस्तीवाला एनर्जी।
हजुर। हजुर।
अब जय गुरुदेव भनिरहँदा जुन ज्ञानको र आनन्दको एकसाथ विजय होस् होइन, त्यो भएर हामी आर्ट अफ लिभिङमा विशेषतः जय गुरुदेव भन्छौँ है।
हजुर हजुर।
एकअर्कालाई भेट्दा हातले त अलरेडी नमस्कार भनिरहेछौँ, तर नमस्कार भनिरहँदा पनि कस्तो छ भने नम इस्कार भन्छौँ।
ए
सो यो भित्रको ईश्वरलाई मेरो नमन, किनकि अब हामी त सनातन हिन्दू यदि हाम्रा फिलोसफीहरूलाई हेर्ने हो भने हाम्रो दर्शनले त के भन्छ भन्दा हर आत्मामा ईश्वर विराजमान छन्। अब म हजुरलाई झुकिरहेको छु भने म कोसँग झुक्दैछु भन्दा त्यो ईश्वरसँग, नम ईश्वर, त्यो ईश्वरलाई मेरो नमन होइन।
हजुर।
सो ईश्वरलाई नमन गर्ने हो भने पनि नमस्कार गर्न सकियो। अब म भित्रको गुरु र ईश्वरको जय जय होस् भन्ने हो भने पनि जय गुरुदेव भन्न सक्ने भयौँ।
हजुर।
जे भने पनि हुन्छ, प्रेमले श्रद्धापूर्वक यो विनम्र ह्याबिटलाई राख्न जरुरी छ।
हजुर। द आर्ट अफ लिभिङको नेपालीमा अर्थ जीवन जिउने कला हुन्छ। तपाईँले 22 वर्षदेखि यतैतिर लागिरहनु भएको छ। वास्तवमा जीवन जिउने कला चाहिँ के रहेछ छोटकरीमा भन्नुपर्दा?
जीवन जिउने कला हजुरको अनुहारमा अनकन्डिसनल स्माइल, इटर्नल ह्याप्पिनेस र जस्तोसुकै परिस्थितिमा पनि ऊ रमाउन सक्ने एबिलिटी र समाजमा एउटा जिम्मेवारी बोध गरेर समाजलाई पनि यो खुसी बाँड्न सक्ने कुनै पनि रूप हुन सक्छ होइन।
हजुर। हजुर।
कोही व्यक्ति आफ्नो पेसा अनुसार सेवा गर्न सक्नुहुन्छ, कोही व्यक्ति आफ्नो योग्यता अनुसार सेवा गर्न सक्नुहुन्छ। आफ्नो जीवनमा आफू खुसी, स्वस्थ, आनन्दित हुँदै अरूलाई पनि खुसी, आनन्द, प्रेम दिन सक्नु, बाँड्न सक्नु, यो जीवन जिउने कला हो। र अर्को एक लाइन भन्नुपर्दा यो समाजमा दुई तरिकाले जीवन बिताउन सकिन्छ, एउटा समस्याको हिस्सेदार बनेर, अर्को समाधानको हिस्सेदार बनेर।
हजुर। समाधानको एकदम
जीवन जिउने कला भनेको चाहिँ हजुर जहाँ जानुहुन्छ हजुर समाधानको हिस्सेदार बन्नु पर्यो। समस्यालाई जसले पनि यो समस्या हो त भन्न सकिहाल्छ, तर त्यो समस्यालाई हजुर पुगेपछि चाहिँ त्यहाँ समाधान हुनु पर्यो।
एकदम।
यसबाट थाहा हुन्छ हजुरलाई जीवन जिउने कला आयो।
हजुर हजुर। नेपालको धेरै ठाउँ तपाईँ घुमिसक्नु भएको छ होइन, आफ्नो चाहिँ कलाको मार्फतबाट पुगिसक्नु भएको छ। महोत्तरीको बर्दिवास भन्ने बित्तिकै तपाईँको मानस पटलमा चाहिँ के कुरा आउँछ?
यो मेरो त आफ्नो काख भयो, मेरो आफ्नो जन्मथलो भयो, यो त मेरो आफ्नो शरीर जन्मेको ठाउँ भयो। यो बर्दिवासको पानीले, बर्दिवासको माटोले मेरो यो शरीर बनेको छ होइन।
हजुर हजुर।
एन्ड मेरा बर्दिवासमा भएका जति पनि गुरुहरू हुनुहुन्छ उहाँहरूको ज्ञानले मेरो हर मानस पटलमा ती ज्ञानहरू गुन्जिरहेका छन् अहिले पनि। आजको पवन नेपाल बन्नमा ती सानो सानो इँटा जोड्दै जोड्दै ज्ञानका इँटा जोड्ने मेरा गुरुहरू, मेरा मातापिताहरू, मेरा अग्रजहरू, मेरा साथीभाइहरू, मेरा इष्टमित्रहरू, बर्दिवासले धेरै लगानी गरेको छ पवन नेपाललाई आज यो ठाउँमा पुग्नलाई।
हजुर हजुर।
सो आज पवन नेपालको जिम्मेवारी हो त्यो लगानी रिटर्न गर्ने आफ्नो ठाउँलाई। त्यही भएर आफ्नो ठाउँमा, आफ्नो यो स्थानमा, हामी महोत्तरीमा, बर्दिवासमा, बर्दिवास नगरभरि हर घरमा यो मुस्कानको दियो बाल्ने जिम्मेवारी छ ममा भन्ने बोध बार बार भइरहेको छ अहिले।
हजुर हजुर। हजुर हजुर हजुर। जाँदा जाँदै यतिखेर ओमकार टेलिभिजनमा कार्यक्रम पञ्चामृत हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई के कुरा भन्न मन लागेको छ हजुरलाई?
सर्वप्रथम त जीवनजी एकदम धन्यवाद, हजुरको यो सुप्रसिद्ध च्यानल ओमकार टेलिभिजनको पञ्चामृत प्रोग्राममा भावनाहरू साट्ने एउटा सुअवसर दिनुभयो।
हजुर।
र जसले यो कार्यक्रम हेरिरहनु भएको छ, जीवन साह्रै छोटो छ है। यहाँ कसैको बारेमा चिन्ता गरेर, कसैलाई रिस गरेर, कसैको बारेमा टेन्सन बोकेर या बदला लिने भाव लिएर या कसैलाई निन्दा गरेर बिताउन सक्ने हामीसँग समय नै छैन।
हजुर।
बहुत थोरै समय छ, बहुत कम समय छ हामीसँग जीवनमा। यो 40, 50, 60 वर्ष भनेको यूँ भाग्छ। यो छोटो समयमा हामी केही अलग उद्देश्यका लागि आएका छौँ, हायर गोलको लागि आएका छौँ। त्यो गोललाई पहिचान गरौँ र प्रेमले, आनन्दले, खुसीले, मस्तीले जीवन बाँचौँ र हजुरलाई मलाई हेरेर अरूलाई पनि जीवन बाँच्ने प्रेरणा मिलोस्।
हो।
हजुर इन्सपिरेसनल पर्सनालिटी बन्नुहोस् र सधैँ स्वस्थ, खुसी र आनन्दित रहनुहोस्, यही भन्न चाहन्छु।
हजुर, समय साथ र संवादको लागि हजुरप्रति आभारी छौँ। अहिले हामी छुट्टिन्छौँ।
धेरै धेरै धन्यवाद जीवनजी।
द आर्ट अफ लिभिङ नेपालको प्रशिक्षकको रूपमा 2 दशक काम गरिसक्नु भएको पवन नेपालसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? अर्को हप्ता अर्का अतिथिसँगको कुराकानीको साथमा म कार्यक्रम प्रस्तोता जीवनराज दाहाल पुनः आउने बाचा गर्दै अहिलेको लागि बिदा चाहन्छु। नमस्कार।